बिचमा जाँदा लुगा किन्ने अरे। अनि मेरो चाहिँ यस्तो छ आउटफिट गाइस आजको। आज कस्तो मजा आयो क्या, यस्तो आनन्द फिल भइरहेको छ यहाँ आएर। चिसो हावा हो, बिचको पानी पनि यस्तो दामी छ, यति ब्युटिफुल छ, हेर्न सक्नुहुन्छ। कस्तो दामी वेभ छ क्या, मलाई चाहिँ यस्तै वेभ भएको पुरा मनपर्छ कि। अरू बिचहरू पनि धेरै छ हङकङमा है, तर यो बिच चाहिँ मलाई कस्तो मन पर्यो, साइलेन्ट क्या, पिसफुल, ज्यादा मान्छे पनि नहुने हो। Why are you using my power bank?
मम्मीलाई जान्छ।
मम्मीलाई?
Only 6%.
Oh, only 6%. She stole my power bank, guys. Why you stole my power bank? Now let's go. Hi everyone, namaste. Welcome back to my channel again. I hope you guys are doing good है। अनि आज म भिडियो स्टार्ट गर्दैछु गाइस। आज चाहिँ मेरो भ्लग भिडियो हुनेवाला छ है। सो आज चाहिँ स्पेसल डे हो। आज चाहिँ के भने आज चाहिँ हाम्रो छुट्टी हो, प्लस आज चाहिँ मेरो साथीको बर्थडे हो। बर्थडे चाहिँ अस्ति नै थियो है, तर आज हामी उसको बर्थडे सेलिब्रेट गर्नु गइरहेको छौँ। सो भर्खरै म घरबाट निस्केको, अनि एउटा साथीलाई बर्थडे गिफ्ट पनि किनिदिनु पर्नेछ है। सो let's go, अब के किनिदिनु किनिदिनु भइरहेको छ साथीलाई चाहिँ। सो जाउँ, अब पहिला चाहिँ म चाहिँ युलोङ प्लाजा जान्छु, अनि त्यहाँबाट चाहिँ यसो टी सर्टहरू हेर्नु पऱ्यो साथीको लागि है। So let's start this video guys है त। अनि आज वेदर हङकङमा पुरा विन्डी भइरहेको छ, एक दुई दिन भएको थियो पानी परेको परेको, अनि आज चाहिँ टाइफुन आउँछ भनेर भनिरहेको छ है। ल के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु है। So let's start this video guys है त। सो जाउँ, म अहिले चाहिँ युलोङ प्लाजा जाँदैछु, अनि त्यहाँ गएर चाहिँ साथीको लागि एउटा कपडा हेर्छु, अनि फेरि चाहिँ जान्छु है। So let's go guys. So guys म चाहिँ यो डेलो आइपुगेँ, अनि मेरो आजको ओटिटी चाहिँ यस्तो छ है त, हेर्न सक्नुहुन्छ मेरो OTT of the. So guys अब मैले चाहिँ मेरो साथीको लागि यहाँ सानोबाट गिफ्ट किनिदिएको छु। I hope she likes it. अनि अब फेरि वेदर चेन्ज हुँदैछ, यहाँ हङकङको वेदर चाहिँ घरि पानी पर्छ घरि घाम लाग्छ क्या। ल अब म ट्रेनमा चढ्नु जाँदैछु है, ढिलो भइसक्यो। ल जाम, अब हतार भइसक्यो गाइस, let's go. म ट्रेन स्टेसन आइपुगेँ, 3 मिनट्स देखाउँदैछ है। अनि म जानुपर्ने चाहिँ यहाँनिर है, अस्टिनमा है त। ढिलो भइसक्यो अब। I hope छिटो छिटो आएको भए राम्रो हुन्थ्यो। सिट पनि छ कि छैन है त। ल आउँदैछ है गाइस, let's wait. अब म चाहिँ झरेर साथीहरू भेट्नु जाँदैछु है। ल जाम अब। सो गाइस म चाहिँ यहाँ जोर्डन आइपुगेँ, अनि जोर्डन आइपुगेर चाहिँ यहाँ साथी दिदीलाई भेटिरहेको छु। अञ्जना दिदी हेलो भन्नु, मनिषा हेलो, मेरो पार्टनरहरू, अनि बर्थडे गर्ल र अर्को बहिनी चाहिँ अगाडि हिँड्दैछ है। आज चाहिँ टाइफुन छ अरे, तर पनि अब हामी हल्का फुल्का डुलेको गाइस, टाइफुनमा पनि है डुल्दै हिँड्दै गरिरहेको छौँ। अब दिदीहरूले चाहिँ मैले यहाँ अलरेडी बर्थडे गिफ्ट किनेको छु, अहिलेसम्म देखाएको छुइनँ साथीलाई। अब दिदीहरूले पनि किन्ने अरे, कता किन्ने के किन्ने है हेर्दैछ मलाई। कहाँ किन्ने तपाईँहरूले? हेर्ने ल हेर, होइन म पनि हेर्दै गर्छु नि। ल यहाँ चाहिँ अब दिदीहरूले बर्थडे गिफ्ट किन्ने अरे है। ल हिँड्नु। निकालेर दुईजनाले अब यहाँ निलिमालाई सरप्राइज है, निलिमा चाहिँ अगाडि गइसक्यो, दुईजना सरप्राइज दिइरहेछ है त। बिचमा जाँदा लुगा किन्ने अरे। अनि मेरो चाहिँ यस्तो छ आउटफिट गाइस आजको। यत्रो भारी बोकिरहेको छु हो, त्यही भएर भारी भइरहेको छ है त। सो गाइस अहिले चाहिँ अब हामी मिनी बसमा चढेर जाँदैछौँ गोल्ड कोस्ट भन्ने बिचमा है त। अनि अहिले मिनी बसमा चढिरहेको छौँ, यहाँ निलिमा, यहाँ अञ्जना दिदी अनि मनिषा पर बसिरहेको छ। र अब हामी वेट गरिरहेको छौँ, अब बस निस्केपछि तपाईँहरूलाई भेट्नेछौँ है गाइस। 2 बजिसक्यो अहिले चाहिँ, अलिक टाइम लाग्छ होला, आधा घन्टा जति नि। त्यसपछि भेटेर तपाईँलाई भेट्छौँ है गाइस। ल let's go. So guys अब हामी चाहिँ यहाँ गाडीबाट झरेर बिच जाँदैछौँ।
है। सो आज गोल्ड कोस्ट बिच चाहिँ अब फर्स्ट टाइम हो मेरो होइन। ल जाम अब हेरौँ कस्तो रहेछ यो गोल्ड कोस्ट बिच है त। Let's go. हामी फाइनली आइपुग्यौँ गोल्ड कोस्ट बिचमा है। Let's go. यहाँ निलिमा बर्थडे गर्ल यता हेर्दै। Happy birthday to you, happy birthday to you, happy birthday. यहाँ बहिनीले त जाडो भएर त्यो लगाएको हेर न कस्तो मजाको रहेछ है। वा ल जाउँ। आज टाइफोन आउँछ भन्छ तर आएन छ हुन्छ नि। बिचमा आइपुगिसक्यौँ अनि एरोप्लेन पनि उड्दैछ है गोल्ड कोस्ट बिच। साथीहरू यहाँ लुगा चेन्ज गरेर आउँदैछ। मिस निलिमा मात्रै लुगा चाहिँ कस्तो दामी रहेछ हेरौँ वेब।
पौडी त खेल्नु जान्दिनँ, खुट्टा डुबाएर एकछिन हिँड्नु पर्यो।
ल अब गर्ल्सहरू खै लुगा सुगा चेन्ज गरेर अब यहाँ हट एन्ड सेक्सी भएर है।
साथी यो के अरे मिलाइदिनु न, यो कपडा यस्तो होइन कि मैले त्यतिकै बाँधेर आएको।
ल
आफै दुःख गरेर कमाउँछौ मलाई
ह्याप्पी बर्थडे दुईजनाकोबाट अघि भर्खर के थियो
Thank you.
Happy birthday,
दिनु सक्छु म तिमीहरूलाई।
happy birthday.
Thank you so much है।
केटीहरूलाई धमाधम भिडियो बनाइँदैछ है यहाँनिर ल बिचमा है केटी गाइसहरू। अनि एरोप्लेन उडेको उडेको छ आकाशमा। सो गाइस अब हामी चाहिँ यहाँनिर मजाले भिडियो सिडियो बनाएर है यहाँ बसिरहेका छौँ, थाकेर बसिरहेको छौँ है।
अहिले चाहिँ हामी थाकेर बसिरहेको छौँ, रेस्ट गरिरहेको छौँ।
अनि मेरो चाहिँ मजा आउँदैछ आज कोस्ट बिचमा। कस्तो लाग्यो यहाँ आएर?
एकदमै रमाइलो, एकदमै रमाइलो।
रमाइलो भइरहेको छ है गाइसहरू।
रिल्स बनायौँ हामी सबैजना मिलेर, फेरि फोटो पनि खिच्यौँ।
अनि तपाईँहरूले मेरो रिल्स पनि चेकआउट गर्नु सक्नुहुन्छ है, युट्युब च्यानलमा गएर सबैजनाले मेरो रिल्स चेकआउट गर्नु होला। यसरी युट्युब अरे इन्स्टाग्राममा। अनि मैले फेसबुक पेज पनि खोलेको छु गाइस, पूजा चामलिङ भ्लग्सको नाममा। त्यहाँनिर पनि तपाईँहरूले गएर मेरो फेसबुकमा पनि चेकआउट गर्नु सक्नुहुन्छ मेरो रिल्स। यहाँ अञ्जना दिदी चाहिँ बोरिङ भइसक्यो अरे, घर जाउँ कि घर जाउँ, भोक लाग्यो भोक लाग्यो भन्दैछ।
ए भोक लाग्यो नि हौ।
भोक लाग्यो अरे दिदीलाई। यहाँनिर निलुलाई पनि भोक लागिरहेको छ अरे, अब गएर चाहिँ खानुपर्छ है।
हाफ प्यान्टहरू सबै भिजेर।
अनि अब बसेको अब एकछिनबाट अब हामी यहाँबाट जान्छौँ है। तपाईँहरू चाहिँ भयो फोटोसोटो खिच्सक्यो?
Everything done.
Everything is done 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 guys. आज कस्तो मजा आयो क्या, यस्तो आनन्द फिल भइरहेको छ यहाँ आएर। चिसो हावा हो, बिचको पानी पनि यस्तो दामी छ, समुद्रको पानी पनि। मलाई चाहिँ कस्तो स्विमिङ गरौँ गरौँ पनि लागिरहेको थियो कि यहाँनिर। तर अब साथीहरू कहिले पनि स्विमिङ नगर्ने अरे, त्यही भएर म स्विमिङ पनि नगर्नु पऱ्यो। अब के गर्नु होइन, एक्लै त गर्नु भएन। फेरि यो समुद्रमा चाहिँ एउटा के कुरा भनौँ न, यसरी मैले खुट्टा टेकाएको नि, म तपाईँहरूलाई देखाउँछु है, वेट। यसरी हेर्नु न गाइस, मैले यसरी खुट्टा देखाएँ नि, यो छाल छ नि छाल, यो छालहरू आएर त हेर्नु, यो जमिन छ नि स्यान्ड, धस धस हुँदो रहेछ कि धस्ने रहेछ क्या, यस्तो बलियो रहेछ यो बिचको छाल चाहिँ है। यति दामी छ, यति ब्युटिफुल छ, हेर्नु सक्नुहुन्छ कस्तो दामी वेभ छ क्या। मलाई चाहिँ यस्तै वेभ भएको पुरा मनपर्छ कि। अरू बिचहरू पनि धेरै छ हङकङमा है, तर यो बिच चाहिँ मलाई कस्तो मन पऱ्यो, साइलेन्ट क्या, पिसफुल, ज्यादा मान्छे पनि नहुने हो, ठिक्कैको मान्छेहरू यहाँनिर सबै पौडी खेल्दैछ। यहाँ पर चाहिँ यो डल्लो डल्लो हालेको चाहिँ त्यहाँदेखि उता चाहिँ जानु पाउँदैन क्या यिनीहरूले, यतिको रेन्जमा खेल्नु पाउँछ। माथिनिर हिमाल हेर्नु सक्नुहुन्छ, पहाडहरू, बादल लागिरहेको छ, कालो बादल भइरहेको छ। आज टाइफुन आउने थियो तर आएन। अनि उता उतानिर चाहिँ सबै सिपहरू, ठुल्ठुलो सिप भन्दा पनि यो सामान बोक्नेहरू है, सामान बोक्नेहरू मान्छेले खेल्दैछ। अनि यहाँ माथि एरोप्लेन पनि गएको गएको छ, एरोप्लेन गएको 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 भइरहेको छ है गाइसहरू। वा कति दामी हो हेर्नु त, कस्तो राम्रो नि। कस्तो छ यहाँनिर। यहाँनिर बसेर चाहिँ उसले चाहिँ टक्कै हेर्छ, मान्छेहरू कन्ट्रोल गर्छ। यो चाहिँ बस्ने है लाइफ गार्डहरूको। यहाँ चाहिँ कस्तो राम्रो छ बिचहरूमा पनि लाइफ गार्डहरू यहाँनिर सबै बसिरहेछ क्या, समुद्रमा कोही डुबिहालेछ भने चाहिँ बचाउनुको लागि है। ल त गाइस, अब यहाँबाट अब एकछिनमा हामी निस्किन्छौँ। हेर्नु न, wow so nice and so beautiful.
गाइस अब हामी चाहिँ जाँदैछौँ है बिचबाट, किनभने चाहिँ नि यहाँबाट उता पुग्नु नै 1 घन्टा लाग्छ, त्यही भएर यहाँनिर बिचबाट जाँदैछौँ। यहाँ चाहिँ एक्सर्साइज गर्दैछ है यहाँनिर। ल अब यहाँ खुट्टा उयो भित्र सिकसिक लागिसक्यो अरे यहाँ केटीहरू कस्तो छ है, मेरो पनि यस्तो भइरहेको छ अवस्था है त गाइस। ल अब यहाँनिर पानीले धुने अनि गर्ने। गाइस अब म चाहिँ यहाँनिर पानी, अब कस्तो डरलाग्दो पानी रहेछ यो त, यो मस्त रहेछ। कस्तो रहेछ, कसरी खुट्टा धुनु हो न, बलौटै बलौटा भएर कि। धन्न आज उयो चाहिँ भएन, टाइफोन आउँछ भनेको थियो कि, टाइफोन चाहिँ धन्न आएन। ड्रेस भिज्यो नि, सिकसिक पो लाग्यो। खुट्टा त धोएँ तर यसरी हिँड्दै गएपछि त अब चप्पल लाउनु सिकसिक भयो नि हौ। अब झन्
म त उयो गर्छु त्यही भएर नधोएको मैले पनि।
माया यहाँ म बसेको ल, यहाँ बहिनीहरूको मेरो फोन।
त्यहाँनिर हेर्दा कहाँ एउटा ब्यागमा दिएको थिएँ मैले तेरो फोन।
मेरो पावर ब्याङ्क यहाँ राखिरहेको छु नि मैले। गाइस अब हामी चाहिँ बिचबाट बिदाबारी लिँदैछौँ। अनि यहाँ चाहिँ गोल्ड कोस्ट भन्ने यहाँ ठुलो बडो बिल्डिङ रहेछ है। यही हेरेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ अगर यहाँ आउनु चाहनुहुन्छ भने है। यो बिल्डिङ गोल्ड कोस्ट भनेर गुगलमा सर्च गर्नुहोस् अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। कति मजा आयो नि, आनन्द फिल भयो क्या समुद्रको टक्क हावाले है, कति दामी। न्यू बिच पनि रहेछ, क्याफे चिडिया न्यू बिच पनि रहेछ, दुई तिनवटा बिच रहेछ है गाइजहरू। ल अब हामी चाहिँ बस हेर्नु जाँदैछौँ। अब हामी अघिकै बस होइन मिनी बसमै फर्किनुपर्छ है। तर अब हामीलाई थाहा छैन कताबाट चढ्ने हो भनेर अब खोज्दै खोज्दै जानुपर्ने हुन्छ है त गाइसहरू। ल आज केटीहरूलाई मजा आयो कि आएन?
मजा आयो।
मजा आयो?
हजुर।
भिडियो गर्दा गर्दा वाक्कै भएन?
मौसमले अलिकति धोका दिएन।
सो गाइज अब हामीले चाहिँ बस पायौँ भर्खर, जस्तो आएको त्यस्तै बस पायौँ कि कस्तो लकी क्या। फेरि बस चाहिँ जो कुन चाहिँ पायौँ भने बिहान कुन जुन चाहिँ बसमा आएको थियौँ हामी होइन, मर्निङ त्यही बस नै पायौँ फर्किँदा पनि क्या। सच लकी गर्ल्स होइन बहिनी, लकी नै हो नि है। र अब हामी जाँदैछौँ फेरि वापस है। गएर भेटौँ। दुईजना सुत्नेहरू फेरि यहाँनिर अघि लडेर एकजना झन्डै तैलोबाट उत्ताना चित भएन लडेर क्या अघि, अहिले चाहिँ नलडाइ। ल त गाइस।
मजाले बसाइ।
गाइस अब हामी चाहिँ जोर्डनमा आइपुग्यौँ। अब हामी चाहिँ एकछिन जाँदैछौँ खाजाभुजा खानु लागि है त, सबैजना जाऊँ खाजाभुजा खानु। अनि यो चाहिँ तपाईँहरूको हो जोर्डनको बुढो पार्क। यहाँ चाहिँ बुढो बुढो मान्छेहरू मात्रै बसिन्छ है, त्यही भएर यसको नाम बुढो पार्क हो। बुढो बुढो मान्छे बाजेहरू मात्रै हुन्छ कि यहाँनिर, अनि त्यही भएर यसको नाम बुढो पार्क राखेको छ होइन दिदी?
खै थाहा भएन है यतै बिचरा।
बिचरा घाँटी निचारा हो त रियली क्या गाइस। ल अब जाँदैछौँ खाजाभुजा खानु। ल टाउको दुख्यो कस्तो रहेछ बसमा क्या, बेसी हुच्चेर होला नि, त्यसो टाउको दुख्यो, तिर्खा लाग्यो। गाइस अब म चाहिँ यहाँ पोर्क मोमो खान आँटेको है। So let's start. So guys अब खानापिना खाएर चाहिँ अब खाजा खाएर चाहिँ अब हामी घरतर्फ जाँदैछौँ। यहाँ साथीहरू पनि अब सबैजना आफ्नो आफ्नो घरतिर जाने है। अनि आज कस्तो भयो
हजुर सो आज मेरो अलिकति ठिकैको भयो, ठिकैको भयो आज मेरो।
तिम्रो डे कस्तो भयो? उसको चाहिँ अलिकति बिहान चाहिँ अलिकति मुड अलिक अफ भइरहेको थियो नि त, अनि बिचरा आज फेरि उसको बर्थडे हल्का हामीले उयो गर्ने हो भनेर अस्ति प्लान गरिरहेको थियो, तर अस्ति नै भयो, आज राम्रो नै भयो, रमाइलो नै भयो होइन।
अप्सी छ।
के होस् बिचमा गयो हामीले इन्जोय सिन्जोय गऱ्यौँ। अब चाहिँ बाई बाई टाटा गर्न आँटेको। अब हामी चाहिँ अब एमटिआरमा फर्किरहेको छौँ। अन्त आज कस्तो भयो तपाईँहरूलाई, मजा आयो कि आएन?
एकदम मजा आयो सबैलाई के भयो थाहा कि
थाके पनि हो है, थाक्यो मनिषालाई।
एकदम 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 यस्तो मजा आयो।
ल अब हामी चाहिँ अब यो ट्रेनबाट चाहिँ अब छुट्टिनेवाला छौँ है। म चाहिँ नानाहरू भएकोमा जान्छु अनि यिनीहरू चाहिँ आफ्नो आफ्नो घर जान्छ होइन।
अब मेरो पनि त यहाँ मात्रैमा झर्नुपर्छ।
तिम्रो चाहिँ कहाँबाट अरे? ए एक स्टेसन मात्रै रहेछ त अन्त।
म ग्रिन लाइनको लास्ट हो, यहाँ मात्रैमा जानुपर्छ हामी तिनवटा। यो यहाँ मात्रैबाट उता जान्छ, उतिर म एउटै।
ल ल अँ 2 मिनट्स देखाइरहेको छु। ल त गाइस ट्रेन पनि आयो। ल bye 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 Manisha, bye. यहाँनिर भर्खर यहाँ भेटेँ यिनीहरूलाई मैले, यो घटेको नि मेरो, भर्खर भर्खर भेटेँ। अब ट्रेन आउँदैछ अब हाम्रो है। ल अब हामी गएको। Why are you using my power bank?
मम्मीलाई जान्छ।
मम्मीलाई?
Only 6%.
Oh, only 6%. She stole my power bank, guys. Why you stole my power bank? Now let's go. Switch off भयो power bank त।
You know Baba.
What you want?
Baba.
It's switch off.
Sit up. Let me try.
उसले चार्ज गरेर मेरो सबै ब्याट्री सिद्धियो गाइस। अब हामी घर जाँदैछौँ। अनि अब let her try power bank है। भयो भएन, भयो भयो कि भएन? खै बत्ती बलेन। सो गाइस अब मैले नाना र आरुषीलाई बाई भनेर अब म घरतिर जाँदैछु गाइसहरू है। सो आजको भिडियो यति नै थियो। I hope तपाईँहरू सबैजनालाई मेरो यो भिडियो राम्रो लाग्यो भनेर है। Do like, share and subscribe and comment down below guys है। मलाई धेरै धेरै सपोर्ट गर्नु होला सबैजनाले है। अनि thank you for supporting me. ल छिटो छिटो मलाई सपोर्ट गरेर अझै अघि बढाउनु होला सबैजनालाई है। ल बाई गाइस, गुड नाइट है सबैजना, बाई।